जय श्रीमन्नारायण। धर्मदर्शनमा यहाँहरू सबैमा हार्दिक स्वागत छ। म कुबेर सुवेदीको। जय श्री राधे, जय श्री कृष्ण। हामी अब चैत्र मासको शुक्ल पक्षको एकादशी, जुन एकादशीको नाम हो कामदा एकादशी, 2081 सालको अब अन्तिम एकादशी हो। अब 82 साल आउँदैछ र यो एकादशी कामदा एकादशी सँगसँगै हाम्रा 81 साल पनि सम्पन्न हुँदैछन्। यस दिनको तिथिमिति कहिले छ, एकादशीको दिन शुभ दिन शुभ बेलाहरू के कस्ता रहेका छन्, यस दिन गरिने महत्त्वपूर्ण विष्णु भक्ति पूजा आराधनाको बारेमा पनि हामी कुराकानीहरू गर्नेछौँ आजको बसाइमा। सर्वप्रथम यस दिनको एकादशीको तिथिमितिबाट सुरु गरौँ। 2081 सालको चैत्र महिनाको 26 गते मङ्गलबारका दिन कामदा एकादशी हो। यसलाई अङ्ग्रेजीमा 2025 अप्रिल 8 तारिकका दिन विश्वभरिबाट एकादशी तिथि गरिरहेका छौँ। 2081 साल चैत्र महिनाको 26 गते मङ्गलबारका दिन 2025 अप्रिल 8 तारिकका दिन कामदा एकादशीको व्रत गरिरहेका छौँ। एकादशी तिथि राति 9:32 एकादशी तिथि उपरान्त द्वादशी तिथि प्रारम्भ हुनेछ र यो एकादशीका दिन बिहान सूर्योदय बिहान 5:46 भएर साँझ सूर्यास्त 6:24 हुनेछन्। यस दिनको लाभ बेला र अमृत बेला सँगसँगै चलिरहेका हुन्छन्। महत्त्वपूर्ण कार्यहरू गर्दै हुनुहुन्छ भने लाभ बेला र अमृत बेलामा गर्नु राम्रो हुन्छ। काल बेलालाई जोगाउनु सर्वोत्तम हुन्छ। यस दिनको लाभ बेला, अमृत बेला, काल बेलाको बारेमा कुरा गर्दा सर्वप्रथम लाभ बेला बिहान 10:31 लाभ बेला सुरु हुनेछन् 12:05सम्म। अमृत बेला 12:05 दिउँसो 1:40 अमृत बेला रहेको छ। यस दिनको काल बेला दिउँसो 1:40 3:15 काल बेलाहरू रहेको छन्। यो महत्त्वपूर्ण कार्यहरू गर्नेहरूको लागि भगवान विष्णुको पूजा उपासना भक्ति आराधना वन्दना गर्नको लागि कुनै समयले रोक्दैन। बिहानैदेखि भगवान विष्णुको भक्ति पूजा उपासना आराधना गर्न सक्नुहुनेछ यस दिन। अब एकादशी व्रत पछाडि कहिलेकाहीँ भोलिपल्टै प्रदोषको व्रत आउँछ, कहिले पर्सिपल्ट पर्छ। धेरै भक्त सज्जनहरूले प्रदोषको व्रत पनि गर्नुहुन्छ र यसमा पनि कहिलेकाहीँ कहिले पर्छ भन्ने लागिरहेको हुन्छ। यसपालि प्रदोषको व्रत भने एकादशी 26 गते भए तापनि प्रदोषको व्रत भने 28 गते बिहिबारका दिन पर्दछ, अप्रिल 10 तारिकका दिन। र महावीर जयन्ती पनि हो, यस दिन प्रदोषको व्रत पर्दछ। यस पछाडि आउने पूर्णिमा हो, हनुमान जयन्ती हो। हनुमान जयन्ती 2081 साल चैत्र महिनाको 30 गते हनुमान जयन्ती पर्दछ, शनिबार अप्रिल 12 तारिकका दिन। हनुमान जयन्ती पूर्णिमा व्रत एकै दिन परेको छ। शनिबारका दिन हनुमान जयन्ती परेको हुनाले खास विशेष छ। पूर्णिमाको व्रत पनि एकै दिन हो र पूर्णिमाको व्रत नयाँ गर्न चाहनेहरूले यस दिनबाट शुभारम्भ गर्नुभयो भने अत्यन्तै राम्रो छ। हनुमान जयन्तीको हामी छुट्टै भिडियो त राख्छौँ नि र यहाँहरूलाई तिथिमिति हामीले जानकारी गराइरहेका र यो 2081 सालको चैत्र महिना 31को महिना छ र 31को महिना सँगसँगै फेरि हामी 2082 साललाई नयाँ वर्षलाई शुभारम्भ गर्नेछौँ। तिथिमितिको जानकारी गरायौँ। अब हामी यो एकादशीको महत्त्वपूर्ण कुराहरूतर्फ लागौँ। हामीले यस दिन कामदा एकादशीको व्रत गरिरहेका छौँ। कामदा सम्पूर्ण कामनाहरूलाई पनि प्रदान गरिदिनेवाला। हेर्नु, मनुष्य जीवनमा भगवान विष्णुको भक्ति नै एउटा सबै कामना परिपूर्ण गर्ने हो। संसारका इच्छा चाहनाहरू त कसका पुरा हुन्छन् होला र, तैपनि भगवान विष्णुको भक्ति गर्नाले एक प्रकारको सम्पूर्ण कामनाहरू, भगवानलाई नै सर्वस्व मान्नेहरूका कामना एक न एक दिन पुरा हुन्छन्। हेर्नु, संसारको यो भौतिक इच्छा त आजसम्म कसैको पनि पुरा भएको छैन। कालो न यातो भयमेव यात। संसारले हामीलाई भोगिदियो, हामीले संसार भोगेर सक्दैनौँ। संसारका चाहना कामना कसैका पुरा हुँदैनन्। भगवानको चरण कमलको भक्ति, श्रद्धा, गुरुको कृपा, महापुरुषहरूको सत्सङ्गले गर्दा हाम्रा यी कामनाहरू अन्त्य हुँदै जान्छन्, कम हुँदै जान्छन्। र विष्णुको भक्तिले 2081 साल जाँदै गर्दा कामदा एकादशी भनेर सबै कामनाहरू परिपूर्ण होइन, हाम्रा कामनाहरू भगवानको चरण कमलमा अर्पित गर्दै 2082 सालको नयाँ शुभारम्भ गर्नेछौँ। यही हो। र यो एकादशी व्रत भनेको के हो भने, कोही व्यक्ति अशक्त छ, मरणासन्न अवस्थामा छ, उसले जीवनमा कुनै पुण्यहरू आर्जन गरेको छैन, जीवनमा तपाईँ त्यो व्यक्तिको सामुन्नेमा पुग्नुभयो, ऊ कैयौँ वर्षदेखि थलिएको छ, मरणासन्न अवस्थामा छ, घिटघिट अवस्थामा छ, प्राण जान कठिन भइरहेको छ भने हातमा तिल जौ कुश मानी लिएर फलानु व्यक्तिलाई मैले एकादशीको व्रत गरेको थिएँ, एकादशीको केही अंश प्रदान गर्छु भन्नुहोस्, उसलाई शान्ति मिल्छ, उसको आत्मालाई दुःख हुँदैन। कामदा यो हो।
एकादशीले आफ्ना कामना मात्रै होइन, हामीले गरेका एकादशीको व्रतले कोही छटपटाइरहेका, कोही दुखी भएका, कोही मरणासन्न अवस्थामा दुःख पाइरहेका व्यक्तिहरू जो एकादशी गरेका छैनन् उनीहरूलाई पनि एकादशीको व्रत गरेर पुण्यहरू दिन सकिन्छ। विष्णुको भक्ति त जीवनमा भगवान विष्णुको भक्ति र श्रीहरिको कृपा त एकादशीको व्रत मिल्छ नि। अब यो एकादशीको महत्त्वपूर्ण जानकारी गरायौँ, महात्म्य हामी यसै दिन बिहान प्रस्तुत गर्छौँ। अब यो एकादशीका दिन के गर्ने? सर्वप्रथम प्रातःकालीन समयमा बिहान छिट्टै उठेर स्नान गर्नुपर्दछ। अघिल्लो दिनदेखि नै, एकादशीको व्रतको अघिल्लो दिनदेखि नै चोखो नितो पवित्र रहनु पर्दछ र भोजनहरू सकेसम्म हल्का, मद्य मांसहरू यी सबै चिजहरूलाई अघिल्लो दिनदेखि वर्जित गर्नुपर्दछ। एकादशीको व्रत गर्नेहरूले लगभग 3 दिन जस्तो दशमीकै दिन बेलुकादेखि हल्का भोजन ग्रहण गरेर एकादशीका दिन बिहान सबेरै स्नान गरेर कामदा एकादशीलाई सम्झेर स्नान गर्दै भगवान विष्णुको पूजा गर्ने, भगवान शालग्रामलाई, भगवान विष्णुलाई दुधले पञ्चामृतले स्नान गराउँदा विशेष कृपा पनि हुन्छ, अथवा शुद्ध जल गङ्गा जलहरूद्वारा स्नान गराउनाले भगवानको विशेष कृपा हुन्छ। एकादशीका दिन मङ्गलबार परेको हुनाले आफ्नो गणेशजीको पनि वन्दना भक्ति, शिवजीको पूजा, सम्पूर्ण आफ्ना देवी देवताहरूको पूजा गर्दै भगवान विष्णुको स्मरण गर्नुहुनेछ। कहीँ विष्णु भगवानको प्रतिमा छैनन् लड्डु गोपालहरू, उहाँमा नि विष्णु देख्नु पर्दछ, उहाँमा नि शालग्रामको दर्शन गर्नुपर्दछ। यस कारणले गर्दा जुन इष्टदेव हुनुहुन्छ, आराध्य देव हुनुहुन्छ, उहाँहरूको चिन्तन मनन भजन ज्यादा हुनुपर्दछ। पहेँला फुलहरू भगवानलाई विशेष अर्पण गर्ने, राता फुलहरू, गुलाबका फुलहरू अर्पण गर्ने, ओम नमो भगवते वासुदेव आदि गरेका मन्त्रहरू जाप गर्ने, विष्णु सहस्र नामहरू पाठहरू गर्न सकिन्छ, सुन्न सक्नुहुनेछ। यदि समय रहन्छ भने बेलुकाको समयमा तुलसीको मोठ हुनेहरूले दीप प्रज्वलन गरिदिने, सन्ध्यामा भगवानको अगाडि साँझमा दीप प्रज्वलनहरू गरिदिने, आरतीहरू गर्ने मङ्गलमय। र व्रत गर्ने व्रतालुहरूले फलाहारहरू ग्रहण गर्ने। फलाहारहरूमा फलकै आहार फलाहार, निराहार त हामी रहन सक्दैनौँ, जलाहार गर्छौँ। जलाहारले मात्रै पनि नहुनेहरूले विशेष गरेर फलाहार ग्रहण गर्ने। कुनै पनि फलहरू भगवानलाई भोगहरू लगाएर तुलसी पत्रहरू छोडेर फलाहारहरू ग्रहण गर्न सकिन्छ। अनि जो अलिकति रोगी हुनुहुन्छ, अस्वस्थ हुनुहुन्छ, भगवान विष्णुप्रति, भगवानप्रति अनन्य भक्ति भाव छ भने यहाँहरूले कन्दमूलहरू खाएर व्रत गर्नुपर्दछ। कन्दमूलमा कैयौँ चिजहरू हुन्छन् र यिनै कन्दमूलहरू फलाहारहरू खाएर एकादशीको व्रत चिन्तन मनन गर्ने। जो अशक्त हुनुहुन्छ, रोगी हुनुहुन्छ, फल कन्दमूलले पनि नहुनेहरूले बिहान विष्णुको भक्ति गर्ने, पूजा उपासना आराधनाहरू गर्ने, एकादशीका महात्म्यहरू श्रवण गर्ने, विष्णुको चिन्तन ज्यादा गर्ने। शरीर अशक्त छ, रोगी छ, रुग्ण छ, अब व्रत हुँदैन भने त्यो अवस्थामा चिन्तन मनन गर्ने। 24वटा एकादशी छन्, ती एकादशीका नामहरू लिने, लेखेर राख्ने, अनि अथवा ती एकादशीका नामहरू श्रवण गर्नाले पनि भगवानको विशेष कृपा रहनेछ। हाम्रो भक्ति दर्शनीय होस्, प्रदर्शन जस्तो नहोस्, किनभने एकादशी भनेर व्रत मात्रै गरेको छ, मन भगवानका चरण कमलमा लागेको छैन, भक्ति छैन, भाव जागेको छैन, खाली पेट भएर मात्रै पनि हुँदैन। यस कारणले गर्दा आफ्नो सबैले ख्याल गर्नुहोला। गर्मीको मौसम छ विभिन्न तराईका क्षेत्रहरूमा, यस कारणले गर्दा पानी फलफुलहरू हजुरहरूले लिने, भगवान विष्णुको भक्ति उपासना आराधनाहरू गर्ने। यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद। हामीले एकादशीको तिथिमितिको जानकारी गराउनु थियो। यो एकादशीको महात्म्य पनि हामी यसै दिन बिहान प्रस्तुत गर्नेछौँ 6 बजे। अहिलेलाई म कुबेर सुवेदी बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।
सत्सङ्गबाट समाधानको दर्शन, धर्मदर्शन।